Hello guys, welcome my new vlog. आज धेरै दिनपछि मैले भ्लग चाहिँ फेरि स्टार्ट गरेँ, अस्ति नयाँ भिडियो। म आज चाहिँ यहाँ देखिन चाहिँ सुनौली जाँदैछु। एकजना सर र म, सैमसङ कला केन्द्रको सर र म जाँदैछु। काम छ सुनौलीमा, त्यही भएर अनि तिजपछि ठ्याक्कै घुम्ने पनि भयो। अनि तिज हजुरको कस्तो भयो? मेरो चाहिँ एकदम रमाइलो भयो। आशा गर्छु हजुरको पनि रमाइलो भयो होला तिज। अहिले चाहिँ म सर टोल आइसकेँ। सर चाहिँ दरबारमा हुनुहुन्छ, वेटिङ गर्दै हुनुहुन्छ। हिजोको मौसम चाहिँ एकदमै रमाइलो थियो, आज पनि रमाइलो छ। ल म चाहिँ अब भगवती थान आइसकेँ, भगवती मन्दिर ठ्याक्कै देख्नुहुन्छ भगवती मन्दिरको गेट। खाना नखाएर हिँडेको म त अघि भर्खर उठेको, हिजो कामको प्रेसरले गर्दा हल्का निन्द्रा धेरै लाग्यो। खाना नास्ता चाहिँ बाटोमै खानु होला सायद, हेरौँ के हुन्छ। यो चाहिँ भगवती मन्दिर, यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। पाल्पाको एकदम प्रसिद्ध मन्दिर हो यो चाहिँ। सर आइसक्नुभयो, देखिसक्नुहुन्छ। अनि यो चाहिँ निसार मन्दिर हाम्रो। आज भ्लग बनाऊँ भनेर।
जाम जाम। कहाँ जान्छ? मलाई बोल्नै झ्याउ, मलाई बोल्नै झ्याउ। नमस्कार।
ल हामी चाहिँ दरबार आइसक्यौँ, हाम्रो सर पनि आइसक्नुभयो।
नदेख्नु मलाई।
अब चाहिँ हामी गाडीमा बसेर सुनौली। ल गाइस, हामी चाहिँ गाडीमा बसिसक्यौँ। यहाँदेखि अब चाहिँ बुटोलदेखि सुनौली। हामी चाहिँ बुटोल आइसक्यौँ। यहाँ चाहिँ लास्टै गर्मी पसिना आइसक्यो। अब बुटोलदेखि नै हामी सुनौलीको गाडीमा बसिसक्यौँ। यहाँदेखि सुनौली।
हजुर।
गर्मी चाहिँ लास्ट छ, साथीले पसिनै आएको छैन, मलाई चाहिँ कस्तो पसिना आइरहेछ। यति बुटोल गाइस हेर्न सक्नुहुन्छ ट्राफिक चोक। गाइस हामी सुनौली आइसक्यौँ। अब चाहिँ हामी बोर्डर क्रस गर्दैछौँ। अगाडि चाहिँ बोर्डर इन्डिया एन्ड नेपाल। अहिले चाहिँ हामी नेपालमा छौँ, अहिले एकछिनपछि हामी इन्डियामा। ल गाइस गर्मी चाहिँ एकदम धेरै छ, गर्मी छ गर्मी छ। ल गाइस यो चाहिँ नेपाल भारतको बोर्डरमा आउँदा चाहिँ यस्तो थिएन, सानो थियो गेट चाहिँ, पछि खतरा गेट चाहिँ बनाइदिएर रहेछ। गाइस हामी चाहिँ इन्डियामा आइसक्यौँ,
हेलो, हामी प्रवेश गर्यौँ इन्डिया।
हामी इन्डियामा प्रवेश गरिसक्यौँ। यो गेट चाहिँ छ भारत, अनि हामी चाहिँ इन्डियामा प्रवेश गरिसक्यौँ। इन्डियाको यो चाहिँ गोरखपुर
गोरखपुर।
सुनौली बोर्डर। यहाँ हेर्नुहोस् इन्डिया हाम्रो यहाँ।
पहिला डाइरेक्ट मेन काममा जाऊँ।
गाइस यो चाहिँ सुनौली बजार। हम पहुँच गए इंडिया में। ये सुनौली इंडिया बॉर्डर एकदम अच्छा है। हमारे सर जी आगे आगे चल रहे हैं।
वो पकड़ाव करना पड़ेगा क्या?
यहाँ प्याज खाना, प्याज टमाटर एकदम सस्ते में मिलता है, एकदम सस्तो सस्तो पाउँछ यहाँ चाहिँ सामान। तर यहाँदेखि लिँदाखेरि चाहिँ भन्सारमा लाग्छ, त्यो थोरै लिने। यो ल यहाँ छ हाम्रो सरको काम। गाइस अहिले गर्मी लास्टै छ, गर्मी। हाम्रो काम चाहिँ भइसक्यो भनौँ। नास्ताहरू खाने, हल्का सामान किन्ने अनि निस्किने। गाइस, हामी चाहिँ डुल्दैछौँ बजारतिर सामानहरू। गर्मी भन्सारको सामानहरू यहीँदेखि हो। यहाँ यस्तो नेपाल जाने गाडी हेर्न सक्नुहुन्छ। गाइस, हामी चाहिँ यहाँ पसलमा आएको कपडा किन्न। गाइस, खाने खाने पेटमा खाने होला कि नास्ता सिधै नास्ता खाने के पाउँछ? सरले यस कुरकुरेहरू टन्न लिन लाग्नु भएको छ। खै के गर्न लाग्नु भएको यस्तो पसलै उठाउनु भएको छ है हाम्रो सरले चाहिँ सुनौलीबाट पसलै उठाउनु भएको छ गाइस।
ए भयो के
अरू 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 सर अरू केही छुट्यो कि? गाइस, हामीले सामान किनेको छौँ, चिनी, कुरकुरे, चिप्सहरू छ, अनि चिप्सहरू छ, अनि यहाँ जिराहरू छ। यी यहाँले हेर्न सक्नुहुन्छ। सबै सामान भइसक्यो, अब निस्किने लागेको हामी चाहिँ। ल फाइनली पानी पऱ्यो यहाँ गाइस, पानी पऱ्यो सुनौलीमा। गाइस, यहाँ चाहिँ खाना आइसक्यो, अब साथी खाँदै हुनुहुन्छ, म नि खाने। गाइस ल म चाहिँ खाना खाँदैछु। बिहानको खाना चाहिँ भएको थिएन, अहिले खाँदै हो। बिहान चाहिँ तातो पानी मात्रै खाएर आएको, बस त्यही हो। अब सिधै खाना कति बजिसकेको छ? 2 बजिसकेको छ। बिहानको खाना चाहिँ अहिले खाँदैछौँ हामी, बुटो लाएर आइसक्यो। गाइस, हामीले खाना खाएको होटल चाहिँ यो हरियाली होटल एन्ड रेस्टुरेन्ट यहीँ हो, एकदम राम्रो छ। यो ठ्याक्कै बटौली जाने अनि उता नेपालगञ्ज जाने रोड ठ्याक्कै मुनि छ। ल होटल चाहिँ यहाँ के छ, 5 तलेको होटल। अब चाहिँ हामी निस्किन लागेको गाइस। खाना खाए अलि भयो पेट चाहिँ खाना खाएर। अब चाहिँ हामी हाट बजार गएर हल्का सामान छ किनेर फेरि निस्किन्छौँ। कहाँ कता हो? कता हो? ल हामी चाहिँ यता जाँदैछौँ गाइस। पानी चाहिँ परिरहेको छ, पानी आइरहेको चाहिँ यहाँ सन्ध्या बुटिक हाउस ठ्याक्कै यो चाहिँ सन्ध्या बुटिक हाउस। यहाँ कपडाहरू चाहिँ बनाउँदै हुनुहुन्छ।
मलाई नाप्ने त हो त।
त्यसै बुटोलमा रहेको छ सन्ध्या बुटिक हाउस।
नाप्नु परेन के?
सामान लिन यहाँ भित्र छिर्दैछौँ।
आफ्नो त पर्दैन है।
ल यहाँ स्टोरमा हामी सामान लिन छिर्यौँ गाइस।
होइन, छैन हिजो त।
यहाँ चाहिँ झुम्का आउँदैछ।
यो र योमा के फरक छ? एउटै प्राइस हो कि के कसो? अरू होइन कि प्राइस भन्ने
हाम्रो सरले यहाँ झुम्का लिँदै हुनुहुन्छ।
होइन कि प्राइस कस्तो छ, के छ कस्तो छ?
यो चाहिँ बुटवलको हाट बजार गाइस, हेर्न सक्नुहुन्छ। हाट बजारमा छौँ हामी। म चाहिँ आएको थिएन यहाँ, पहिलोचोटि आएको हाट बजार चाहिँ। तरकारी सस्तो पाउँछ अरे यहाँ तरकारी एकदम। हाम्रो सरले तरकारी लिँदै हुनुहुन्छ। तरकारी चाहिँ एकदम सस्तो पाउँछ।
खै प्लास्टिक दिन्छ अहिले।
यसै बुटवलको हाट बजार सस्तो पाउँछ अरे तरकारी। फर्स्ट पहिलोचोटि आयो। चाहिँ सायद नेपालकै ठुलो हाट बजार हो है सर, नेपालकै ठुलो हाट बजार मैले सुनेको थिएँ कि।
परोल कसरी हो? पाउ।
अब 40 रुपियाँ लगायत काँक्रोहरू छ। ल यहाँको हाट बजार। गाइज हामी चाहिँ काम सकियो, सामानहरू किनिसक्यौँ। अब चाहिँ निस्कन लागेको। चाहिँ गाडी आउँदैछ, स्कुल बस, त्यसमा जाने। यहाँ चाहिँ गाडी बनाउन आएको। आज चाहिँ पाल्पा जाने अरे, त्यसमा जाँदैछ। अहिले हामी लक्ष्मीनगर प्रवेशद्वार ठ्याक्कै अगाडि छौँ, तिनकुने चोक भन्छ यिनीहरूलाई छौँ। गाडी अब कतिखेर आउँछ थाहा छैन। आउँछ अरे, टाइम लाग्छ 5-10 मिनट। ल गाइस, आइसक्रिम खान लागेको हाम्रो सरले खाँदै हुनुहुन्छ। त्यो हामी चाहिँ यसमा गाडीमा नजाने भयो, गाडी चाहिँ ढिलो आउने भयो, त्यही भएर बसमा जाने भयो गाइस। यहाँदेखि बसमा जाने टाइम लाग्ने भयो बसलाई, त्यही भएर बसमा लास्ट गर्मी छ। सर चाहिँ पसिनाले नुहाउनु भएको छ उहाँ त।